नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भिड जम्मा गरेर न्याय निरूपणलाई प्रभावित पार्न खोजेको सत्तापक्ष बैठकको निष्कर्ष। अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न रासोपालाई आग्रह। पुनर्निर्माण कार्यमा सरकार गम्भीर भएर लागि परेको भौतिक मन्त्री दाहालको भनाई। विपदपछि प्राथमिकता परिवर्तन गरी काम भइरहेको जिकिर। सरकार भ्रष्टाचारीको संरक्षणमा केन्द्रित भएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। सरकारले गर्नुपर्ने काम नगरी भ्रष्टाचारीको पक्षमा उभिएको टिप्पणी। पाकिस्तानमा पोलियो रोग पुनः फैलियो, उन्मूलनका लागि चुनौती रहेको स्वास्थ्य अधिकारीद्वारा जानकारी। र एक दिवसीय क्रिकेट अभ्यास खेलमा अमेरिकाको जित, अमेरिकाद्वारा नेपाल 4 विकेटले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ दलहरूले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आग्रह गरेको छ। पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी र संगठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा रासोपाले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ दलका नेताहरूले न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने गरी विरोध प्रदर्शन नगर्न सचेत गराएको हो। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा संसदले दिएको निर्देशन अनुसार लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेका बेला त्यसलाई प्रभावित पार्ने काम नैतिक हिसाबले पनि उचित नहुने भएकाले त्यसो नगर्न आफूहरूले सो पार्टीलाई आग्रह गरेको सत्तारूढ दलहरूले बताएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले भिड जम्मा गर्ने र लोकतन्त्रलाई कमजोर बनाउने न्याय निरूपणको प्रक्रिया र अदालतलाई समेत प्रभावित तुल्याउने खालको रासोपाको गतिविधि उचित नभएको निष्कर्ष निकाल्दै सबै सत्तारूढ दलहरूले पनि आफ्नो तर्फबाट त्यसो नगर्न वक्तव्य मार्फत आग्रह गर्ने निर्णय पनि गरेको एमालेका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो।
संयुक्त
बैठकले सो न्यायिक प्रक्रियालाई स्वतन्त्र निष्पक्ष रूपमा अघि बढाउन सत्तापक्ष प्रतिबद्ध रहेको उल्लेख गर्दै सबै पक्षको कुरा सुनेर अदालतले पनि आफ्नो निष्कर्ष दिने विश्वास व्यक्त गरेको छ।
सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उहाँले सत्तारूढ दलहरूका तर्फबाट पर्सि 3 बजे बसेर एउटा निष्कर्ष निकाल्नेछौँ र त्यो कुरा सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पछिल्लो समय खास गरी सहकारीका विषयमा लामो समयको छलफल, बहस र विवाद पछाडि संसदले छानबिन समिति गठन गर्ने सर्वसम्मत निर्णय गर्यो। त्यो सर्वसम्मत निर्णयका आधारमा संसदमा रहेका प्रमुख 5 राजनैतिक दलहरूको सहभागितामा छानबिन समिति गठन भएको कुरा तपाईँहरू सबैलाई जानकारी छँदैछ। अहिले सत्तामा रहेका दुईवटा राजनैतिक दल र प्रतिपक्षमा रहेका 3 राजनैतिक दलहरू समावेश भएको छानबिन समिति बनेको थियो र त्यो छानबिन समितिले सर्वसम्मत रूपमा प्रतिवेदन तयार गरेको थियो।
बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका सत्तारूढ दलका नेताहरूको सहभागिता रहेको थियो। सरकारका काम कारबाहीबाट असन्तुष्ट नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले आज राष्ट्रपति रामचन्द्र पौडेल समेतको ध्यानाकर्षण गराउने कार्यक्रम तय भएको छ। राष्ट्रपति पौडेललाई ध्यानाकर्षण गराउन आज अपराह्न 4 बजे शीतल निवासमा जाने तयारी समेत प्रतिपक्षी दलको रहेको छ। यसअघि माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी र आम जनता पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यानाकर्षण पत्र बुझाइसकेका छन्। आज विपक्षी दलका नेताहरूसहित राष्ट्रपतिलाई भेट्न 4 बजे शीतल निवास जाने तयारी भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। यसैबीच माओवादी अध्यक्ष प्रचण्डले आज बिहान पार्टी निकट बुद्धिजीवी संगठनका नेताहरूसँगको भेटको क्रममा राष्ट्रपतिलाई भेट्न जाने जानकारी गराउनु भएको थियो। सरकारका गलत रवैया रोक्न र गर्नुपर्ने काममा ध्यान दिन आग्रह गर्दै 5 विपक्षी दलहरूले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको उल्लेख गर्दै उहाँले राष्ट्रपतिलाई भेटेर सरकारका क्रियाकलापको ध्यान आकर्षण गराउने कार्यक्रम समेत रहेको बताइएको छ। बुद्धिजीवी संगठनका नेताहरूसँगको भेटमा अध्यक्ष प्रचण्डले सरकार 100 दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्रै केन्द्रित रहेको आरोप समेत लगाउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विपदपछिको पुनर्निर्माणमा सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। आज रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सरकार काम गर्नकै लागि बनेकाले नागरिकको सहजताका लागि आवश्यक पुनर्निर्माणको काम गरिरहेको बताउनुभयो। उहाँले सरकारले आफ्नो गतिमा काम गर्दा गर्दै विपद आएपछि सरकारका प्राथमिकताहरू परिवर्तन भएको बताउनुभयो। उहाँले सरकारले बाढी पहिरोबाट पीडित नागरिकको उद्धार, राहत र पुनर्स्थापना केन्द्रित भई काम गरिरहेको प्रश्न पार्नुभयो। उहाँले विपदका कारण सबैभन्दा बढी क्षति सडक र पुल पुलेसामा भएको बताउनुभयो।
सबैभन्दा बढी सडक र पुललाई नै क्षति पुर्याएको छ। हाम्रो मन्त्रालय अन्तर्गत नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नै 6.5 अर्बभन्दा बढीको क्षति भएको छ। त्यो पुनर्निर्माण गर्नलाई त्यतिले पुग्दैन। फेरि पुनर्निर्माण गर्नका लागि चाहिँ 15 अर्ब 33 करोड लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। त्यसैले हामीले प्राथमिकता छुट्याएर काम गर्नुपर्ने भएको छ। तपाईँहरूले के अपेक्षा गर्नुभयो मलाई थाहा भयो कि प्राथमिकता छुट्याएर काम गरियोस्। सबभन्दा पहिलो प्राथमिकता हामीले यो पुललाई दिएका हौँ। यो कुरो यहाँले देखि पनि सक्नुभयो, महसुस पनि गरिसक्नुभयो। किनभने सिन्धुली मात्रै होइन, यो साइड अथवा पूर्वी साइड, नेपालको पूर्वी साइड अथवा काठमाडौँसँग जोड्ने रामेछाप जिल्ला, त्यस पछाडि अरू अरू ओखलढुङ्गा जिल्ला, दोलखा जिल्ला, यी जिल्लाहरूलाई जोड्ने एउटा लाइफलाइनको रूपमा यो पुल रहेको छ भन्ने हामीले महसुस गऱ्यौँ।
गत असोज 11 र 12 गतेको अविरल वर्षापछिको बाढीले बगाएको रामेछाप र सिन्धुली जोड्ने खुर्कोटमा रहेको सुनकोशी नदीको बेली ब्रिज पुल निर्माण सम्पन्न भई सञ्चालन गरिएको छ। नेपाली सेना र सरकारले मिलेर पुल निर्माण सुरु भएसँगै यातायात सञ्चालनमा केही सहज हुने अपेक्षा गरिएको छ। सबभन्दा पहिला पुलमा लोड सीमित गर्नुपर्ने चुनौती रहेको छ। नेपाली सेनाले 15 टन मात्रको सिफारिस गरेको छ। स्पिड सीमित गर्ने र भारवहन 15 टन मात्रै गर्ने गरी वार्निङ साइन राख्ने योजना अनुसार काम अघि बढाइएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणका बीचमा मतभेद नभएको बताउनु भएको छ। आज मन्त्रालयको 100 दिनको मुख्य उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री खड्काले डेडिकेटेड लाइनको बक्यौता उठाउने सम्बन्धमा मन्त्रालय र विद्युत प्राधिकरणका बीचमा कुनै मतभेद नभएको स्पष्ट पार्नु भएको हो। उहाँले यो विषय संसदीय समितिमा पुगिसकेको भन्दै संसदीय समितिबाट केही निर्णय आउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस विषयमा मन्त्रालय र प्राधिकरणका बीचमा छलफल भइरहेको र मन्त्रालयले सम्बन्धित व्यवसायीहरूसँग पनि निरन्तर छलफल गरिरहेको बताउनुभयो। उहाँले उद्योगीहरूले विद्युत उपभोग गरेको कुराको प्रमाण जुटाउने काम पनि भइरहेको बताउनुभयो। सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउन लागेको भन्ने कुरा हास्यास्पद रहेको बताउनुभयो। उहाँले सरकारले घिसिङलाई हटाउन पर्ने आवश्यकताको महसुस नगरेको बताउनुभयो।
समूहले कम्पनी कम्पनीमा प्रयोग गरेको विषय भएका कारणले उहाँहरूसँग व्यक्तिगत ढङ्गले पनि कसरी असुल उपर गर्न सकिन्छ, कसरी तिराउन सकिन्छ, उहाँहरूले उपभोग गरेको कुरा अर्थात् उहाँहरूलाई कसरी चित्त बुझाउन सकिन्छ, यो तपाईँले तिरेकै उपभोग गरेकै हो, त्यसका प्रमाण जुटाउने काम पनि कामहरू भइराखेका छ। हामी त्यही छलफलमा छौँ। यो अतिरिक्त हो, कुनै उहाँहरूले चाहिँ दैनिकी तिर्नुपर्ने बिल नतिरेको विषय पनि होइन। त्यो जतिखेर लोड सेडिङ भयो त्यतिखेर एउटा सम्झौता भयो, त्यस कारणले उहाँहरूले अतिरिक्त विद्युत उपभोग गर्नुभयो, त्यो र अतिरिक्त रकमको विवाद भयो, यहाँहरूलाई थाहै छ। त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउँछ। यहाँहरूले बेला बखत लेख्ने गरेको पाइन्छ र पढ्न पनि म पाइराखेको छु प्राधिकरण मन्त्रालय बिचमा।
उहाँले मन्त्रालय मातहतका सबैले उत्साहपूर्वक काम गरिरहेको भन्दै मन्त्रालयमा राम्रो टिम रहेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले ऊर्जा, जलस्रोत तथा सिंचाई क्षेत्रलाई आर्थिक वृद्धिको सम्भागका रूपमा स्थापित गर्दै उच्च आर्थिक वृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचारीको संरक्षणमा मात्र केन्द्रित भई काम गरेको आरोप लगाउनु भएको छ। आज भएको पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीहरूसँगको भेटमा उहाँले सो आरोप लगाउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले सरकारको 100 दिन पुगेको र सरकार गठन हुँदा नै जे आशंका गरिएको थियो त्यो 100 दिनको बीचमा नै पुष्टि भएको समेत बताउनुभयो। विपक्षी दलहरूले मात्रै नभएर नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका उहाँको भनाइ छ। सरकारले गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काममा केन्द्रित भएको टिप्पणी समेत गर्नुभएको छ। अध्यक्ष प्रचण्डले उद्योगहरूको बक्यौदा महसुल उठाउन खोज्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोज्ने, सामान्य प्राविधिक त्रुटिलाई लिएर उपसभामुख हटाउन खोज्नेदेखि पछिल्लो समय प्रधानमन्त्री स्वयंले नेतृत्व गरेको दलले विवादित व्यवसायबाट जग्गादान लिनेसम्मको अवस्थाले यो सरकार भ्रष्टाचारीको पक्षमा छ भन्ने पुष्टि भएको दाहालको भनाइ थियो। सरकारका गलत रवैया रोक्न र गर्नुपर्ने काममा ध्यान दिन आग्रह गर्दै पाँच विपक्षी दलहरूले ज्ञापन पत्र बुझाइसकेको उल्लेख गर्दै उहाँले राष्ट्रपतिलाई भेटेर पनि सरकारका क्रियाकलापको ध्यान आकर्षण गराउने बताउनुभयो। उहाँले अब आफ्नो पार्टीले सरकारका गलत क्रियाकलापको विरोधमा सडकबाट समेत आवाज उठाउने तयारी गरेको उल्लेख गर्दै आगामी कार्तिक 10 देखि पार्टीका बागमती विशेष र समन्वय प्रदेश समितिको आयोजनामा काठमाडौँमा खबरदारी सभा गर्न थालिएको जानकारी दिनुभयो। अध्यक्ष प्रचण्डले पार्टीको पक्षमा देशव्यापी राम्रो माहौल बन्दै गएको उल्लेख गर्दै बुद्धिजीवी संगठनलाई पनि सोही अनुसार आफ्नो भूमिका बढाउन आग्रह गर्नुभयो। बागलुङको कालिका मन्दिरमा बडा दशैं असोजमा 45 लाख भेटी संकलन भएको छ। बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिले असोजमा 45,27,000 भेटी तथा अन्य क्षेत्रबाट आमदानी भएको जनाएको छ। बडा दशैं र चैते दशैंमा कालिका मन्दिरमा सबैभन्दा बढी भेटी संकलन हुने गरेको छ। दशैंमा मात्रै वर्षभरि हुने भेटीमध्ये 60% संकलन भएको गुठीका अध्यक्ष कुमार खड्काले बताउनुभयो। असोजमा भेटी मार्फत 22,80,000, परेवा बिक्रीबाट 11,36,250, सटर भाडाबाट 3,85,000, बोकाको बलि शुल्कबाट 4,04,000, चामल बिक्रीबाट 96,000 संकलन भएको हो। साथै कुखुरा बलि शुल्कबाट 30,008, राँगा बलिबाट 18,400, विवाह शुल्कबाट 10,500, आर्थिक सहयोग 1,47,871, पण्डितबाट प्राप्त शुल्क 16,400 र व्रतबन्धबाट 300 आमदानी भएको समितिका अध्यक्ष खड्काले जानकारी दिनुभयो। साथै असोजमा विभिन्न शीर्षकमा 13,90,000 खर्च भएको जनाइएको छ। दशैं मात्रै 4 लाख दर्शनार्थी मन्दिर दर्शनका लागि आएको गुठीको तथ्याङ्कमा रहेको छ। ललितपुरमा कुखुरा बोकेको गाडी दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। आज बिहान 2:37 बजे ललितपुरको बागमती गाउँपालिका 3 माझखोलामा ग 2 6 9 6 6 8 नम्बरको कुखुरा बोकेको बोलेरो गाडी सडकबाट अन्दाजी 500 मिटर तल खसेर दुर्घटना हुँदा चालकको मृत्यु भएको हो। चालकको शव पोस्टमार्टमका लागि पाटन अस्पताल लगिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी नवरत्न पौडेलका अनुसार मृत्यु हुनेमा चितवन घर भएका अन्दाजी 27-28 वर्षका भरत लामिछाने रहेका छन्। उनको घटनास्थलमै मृत्यु भएको हो। गाडीका सहचालक काँसी भनिने अन्दाजी 27-28 वर्षकै पुरुष गम्भीर घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। उनलाई प्रहरीले भिरबाट उद्धार गरी उपचारका लागि पाटन अस्पताल लगिएको एसपी पौडेलले जानकारी दिनुभयो। गाडी आफै अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। एसएमएस गरी धम्की दिएर पैसा मागेको आरोपमा प्रहरीले काठमाडौँबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भई काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 बस्ने 32 वर्षीय आकाश तामाङ रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। तामाङले चिनिया नागरिकले सञ्चालन गरेको कम्पनीको म्यानेजरको मोबाइलबाट एसएमएस गरी पैसा मागेका थिए। तामाङ त्यही कम्पनीका लेबरका रूपमा काम गर्ने कर्मचारी रहेको खुलेको छ। तामाङले गएको असोज 21 गते राति कम्पनीका म्यानेजरको मोबाइलमा एसएमएस गरेर 1.5 लाखदेखि 2 लाख रुपियाँसम्म सहयोग चाहिएको र पैसा नदिएमा कम्पनीमा बम विस्फोट गराउने धम्की दिएको प्रहरीले जनाएको छ। तामाङलाई कम्पनीबाट पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख परीक्षक काजी कुमार आचार्यले बताउनु भएको छ। देशभर पश्चिम वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि आंशिक प्रभावका कारण मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कर्णाली प्रदेशको एक दुई स्थानमा हल्का वर्षा हुने समेत महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। मुलुकको निर्माण क्षेत्रको गतिविधि सुस्ताउँदा वीरगञ्ज भन्सार नाका हुँदै पेट्रोलियम पदार्थको आयातमा पनि उच्च गिरावट आएको छ। यहाँबाट डिजेल तथा पेट्रोलको आयात 25% घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। मुलुकभर रहेका नाकामध्ये सबैभन्दा धेरै डिजेल तथा पेट्रोल भित्रिने नाकाको रूपमा वीरगञ्ज चिनिन्छ। यहाँबाट चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 12 अर्ब 66 लाख 80 हजार बराबरको 1,35,518 किलो लिटर हाई स्पिड डिजेल आयात भएको छ। भन्सार कार्यालयका प्रमुख प्रशासक दीपक लामिछानेका अनुसार गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा हाई स्पिड डिजेलको आयात 25.33%ले घटेको छ। डिजेल आयात घटेसँगै राजस्व सङ्कलन पनि 27.43%ले घटेको छ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पदार्थ लाइन परियोजना अन्तर्गत हाई स्पिड डिजेल पाइपलाइनबाट आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्करबाट नै ल्याउने गरिन्छ। अम्लेखगञ्ज स्थित नेपाल आयल निगम प्रादेशिक कार्यालयका प्रमुख प्रलयङ्कर आचार्यका अनुसार पूर्वाधार तथा विकास निर्माणका गतिविधि कम हुँदा पेट्रोलियम पदार्थको खपत घटेको हो। पूर्वाधार तथा विकास निर्माणका गतिविधि बढ्ने बित्तिकै आयात बढ्ने उहाँको बुझाइ छ। विद्युतीय सवारी साधनप्रति सर्वसाधारणको आकर्षण बढेसँगै पेट्रोलियम पदार्थको खपत पनि घटेको छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले वर्षायाम र सरकारी निकायले निर्माण सम्पन्न भएका आयोजनाको भुक्तानी नदिँदा निर्माण क्षेत्रले अपेक्षाकृत गति लिन नसकेको गुनासो गर्नुभयो। हाल निर्माणजन्य सामग्री र उपकरणको आयात घटेको छ। मनसुन र चाडपर्व सकिएपछि विकास निर्माणका गतिविधि चलायमान हुने उहाँको विश्वास छ। चालु आर्थिक वर्षको 3 महिनामा पेट्रोल आयात पनि घटेको छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्ममा 6 अर्ब 58 करोड 46 लाख 83 हजार बराबरको 74,712 किलोलिटर पेट्रोल आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा पेट्रोलको आयात 22.52%ले घटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा फेरि पोलियो फैलिएको छ। गएको महिना सञ्चालन भएको खोप अभियानमा त्यहाँ 10 लाख बालबालिका छुटेका अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले जनाएको छ। पाकिस्तानका स्वास्थ्य अधिकारीहरूले अक्टोबरमा मात्रै 15 जना नयाँ पोलियोका बिरामी भेटिएको बताएका छन्। यो सँगै यो वर्ष पोलियो संक्रमणका बिरामीको संख्या 39 जना पुगेको खबरमा उल्लेख छ। विश्वको सबैभन्दा जटिल रोगहरूमध्येको एक पोलियो उन्मूलनका लागि पाकिस्तानले धेरै चुनौतीको सामना गरिरहेको छ। गएको 6 वर्षदेखि दक्षिण एसियाली देश पोलियो भाइरस उन्मूलनका लागि प्रयासरत रहँदा पाकिस्तानमा नयाँ संक्रमित बढ्नु चुनौतीको रूपमा हेरिएको छ। पाकिस्तानका अधिकारीहरूले ठूलो संख्यामा बालबालिका खोपबाट वञ्चित हुनुलाई पोलियोका संक्रमित बढ्नुको मुख्य कारण भएको बताएका छन्। मुख्यतया दूषित पानी वा खानाबाट फैलिने पोलियो एक संक्रामक रोग हो, जसले मुख्यतया 5 वर्ष मुनिका बालबालिकालाई असर गर्ने गर्दछ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार पोलियो उन्मूलनका लागि पाकिस्तान र अफगानिस्तानमा मात्रै समस्यामा रहेका छन्। तर पछिल्लो समय इजरायलले गाजामा गइरहेको आक्रमणका घटनाले पोलियो संक्रमण देखि नसक्ने भन्दै संयुक्त राष्ट्रसंघले चेतावनी दिँदै आएको छ। अब खेल समाचार। अमेरिकी अमेरिकाको ए टोलीसँगको एक दिवसीय अभ्यास खेलमा नेपाल 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 82 रनको सामान्य लक्ष्य अमेरिका एले 23 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटाएको थियो। अमेरिका एका नितेश रेङ्गीले 29 रन बनाएका थिए भने नेपालका सन्दीप लामिछानेले 4 तथा सिजन ढकालले र ललित राजवंशीले समान 1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपाल 25 ओभर 3 बलमा 80 रनमा अल आउट भएको थियो। नेपालका कुशल मल्लले 18, देव खनालले 12, भीम सार्कीले 10 रन बनाएका थिए। त्यस्तै अनिल कुमार शाह 0 रनमा आउट हुँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सबैभन्दा धेरै 18 रन बनाएका छन्। अमेरिका एका आरी नदर्किनीले 4 विकेट लिएका थिए। अमेरिकामा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अगाडि नेपाल र अमेरिका ए बीच अभ्यास खेल भएको हो। अमेरिकामा शुक्रबारदेखि कार्तिक 19 गतेसम्म विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु टोली अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला हुँदैछ। यसअघि अमेरिकासँगको 3 खेलको टी20 श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको थियो। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भिड जम्मा गरेर न्याय निरूपणलाई प्रभावित पार्न खोजेको सत्तापक्ष बैठकको निष्कर्ष। अनुसन्धानलाई प्रभावित पार्ने गतिविधि नगर्न रासोपालाई आग्रह। पुनर्निर्माण कार्यमा सरकार गम्भीर भएर लागि परेको भौतिक मन्त्री दाहालको भनाई। विपदपछि प्राथमिकता परिवर्तन गरी काम भइरहेको जिकिर। सरकार भ्रष्टाचारीको संरक्षणमा केन्द्रित भएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। सरकारले गर्नुपर्ने काम नगरी भ्रष्टाचारीको पक्षमा उभिएको टिप्पणी। पाकिस्तानमा पोलियो रोग पुनः फैलियो, उन्मूलनका लागि चुनौती रहेको स्वास्थ्य अधिकारीद्वारा जानकारी। र एक दिवसीय क्रिकेट अभ्यास खेलमा अमेरिकाको जित, अमेरिकाद्वारा नेपाल 4 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।